बालेनले भन्सार छलीको गाडी चढ्दा दर्जनौं कर्मचारी छानबिनको घेरामा पुगेका छन्। भन्सार ठगीको गाडी दिएर बालेनलाई हातमा लिने मालपानीको दाउ, को को पर्दैछन् त अख्तियारको फन्दामा? झापाको क्षेत्र नम्बर 5 मा उम्मेद्वार रहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले झापा लगायत पूर्वी नेपालको भ्रमणका क्रममा प्रयोग गरेको ल्यान्डरोभर डिफेन्डर गाडी खरिद गर्दा 76,50,700 रुपैयाँ राजस्व छली गरिएको पुष्टि भएसँगै त्यस प्रकरणमा संलग्न दर्जनौं कर्मचारीहरू छानबिनको घेरामा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो ल्यान्डरोभर गाडी ल्याउने क्रममा राजस्व छली भएको पुष्टि भएसँगै त्यस कार्यमा संलग्न भन्सार र यातायातका दर्जनौं कर्मचारीहरूमाथि छानबिन थालेको छ। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेनलाई सो गाडी करेन्ट चाउचाउका मालिक कमल किशोर मालपानीका छोरा रितेशले सहयोग स्वरूप उपलब्ध गराएका थिए। रितेश र बालेन साथी हुन्। विवादास्पद व्यापारी मालपानीले बालेनलाई आफू निकट ल्याउनका लागि अहिलेदेखि नै विभिन्न खाले सहयोग गरेको र सोही अनुसार सो गाडी उपलब्ध गराएको बताएको छ। 6 करोडभन्दा बढी मूल्यको सो गाडी ल्याउने क्रममा त्यति धेरै कर छली भएको हो। मालपानीको गाडी चढेको भन्दै बालेन आलोचित भएपछि उनले सो गाडी चढ्न छोडेका थिए। यद्यपि सो गाडी प्रयोग गरिएको सम्बन्धमा बालेन र उनको सचिवालयबाट कुनै खबर आएको छैन। उक्त गाडी मालपानीका छोरा नितेश सञ्चालक रहेको त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा रहेको यातायात व्यवस्था विभागको अभिलेखमा उल्लेख छ। नबिल ब्याङ्क लिमिटेडमा राखिएको उक्त गाडीको ऋणीमा पनि त्रिमूर्ति इन्डस्ट्रिज प्राली उल्लेख छ। बालेनले प्रयोग गरेको बागमती प्रदेश 1 033 च 4343 नम्बरको उक्त गाडी काइरोस इन्टरनेसनलले नेपाल भित्राएको हो। काइरोस मालपानीकै निकट कम्पनी रहेको बताइएको छ। काठमाडौँको ज्ञानेश्वरमा कार्यालय रहेको काइरोसले सन् 2024 देखि हालसम्म नेपालमा आयात गरेको ल्यान्डरोभर कम्पनीका विभिन्न मोडलका 15वटा सवारी साधनको भन्सार जाँचपासको कागजात र स्पेसिफिकेसनको प्राविधिक विवरण भिडाई चेक जाँच गर्दा 6वटा सवारी साधनहरूमा भन्सार छली गरेको पाइएपछि अख्तियारले छानबिनलाई तीव्रता दिएको हो। अख्तियारले यस प्रक्रियामा संलग्न भन्सार र यातायातका सबै कर्मचारीको विवरण माग गरेको जनाएको छ। अख्तियारको छानबिनका क्रममा ल्यान्डरोभर कम्पनीका दुईवटा डिफेन्डर 110 मोडलको 2996 सीसीको डिजेल इन्जिनको सवारी साधनलाई कुल भन्सार दर 358.67% लाग्नेमा भन्सार जाँचपास गर्दा पेट्रोल इन्जिन प्लग इन हाइब्रिडको 2996 सीसी जनाई कुल भन्सार दर 257.58% मात्र लगाई जाँचपास गरेको देखिएको र उल्लेखित दुई गाडीबाट 1,50,11,193 राजस्व छली गरेको पाइएको छ। यसैगरी काइरोसले खरिद गरेको ल्यान्डरोभर कम्पनीका तीनवटा रेन्ज रोभर भेलर 2957 सीसी डिजेल इन्जिन आइसिसी र एकवटा रेन्ज रोभर इभोक 2967 सीसी डिजेल इन्जिन आइसिसी गरी चारवटा डिजेल इन्जिनको सवारी साधनलाई कुल भन्सार दर 291.55% लाग्नेमा भन्सार जाँचपास गर्दा पेट्रोल इन्जिन प्लग इन हाइब्रिडको 2996 सीसी जनाई कुल भन्सार दर 257.58% मात्र लगाई जाँचपास गरेको पाइएको छ। ती चारवटा गाडीमा 71,49,000 राजस्व छली गरेको पाइएको अख्तियार स्रोतले जानकारी दिएको छ। यी गाडीहरू आयात गर्दा राजस्व छली कार्यमा सरकारका यातायात र भन्सार कार्यालयहरूका कर्मचारीहरूबाटै सेटिङ रहेको पाइएको छ। यातायात व्यवस्था विभाग मिन भवनले सवारी साधनको स्पेसिफिकेसनको गलत विवरण खुलाई सवारी साधन आयात तथा दर्ता गर्न यातायात कार्यालयहरू, भन्सार विभाग र भन्सार कार्यालयलाई पत्राचार गरेको थियो। यातायात व्यवस्था विभागले पनि सवारी साधनको यथार्थ नै नबुझी अनुमति दिएको देखिन्छ, जसमा ठूलो आर्थिक मिलेमतोको आशंका गरिएको छ। यातायात व्यवस्था विभागले ल्यान्डरोभर कम्पनीको 2996 सीसीको पीएचईभी पेट्रोल गाडी आयातको अनुमति दिएको थियो। वाणिज्य विभाग, यातायात व्यवस्था विभाग हुँदै उक्त गाडी भन्सारमा आइपुग्दा पनि गम्भीर लापरवाही भएको छ। नेपाली कम्पनी काइरोस इन्टरनेसनलले यातायात व्यवस्था विभागले दिएको अनुमतिलाई नै आधार मानेर 2996 सीसी क्षमताको पेट्रोल हाइब्रिड ल्यान्डरोभर डिफेन्डर भनेर इन्भोइस तयार गरेको पाइएको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य विषयहरूलाई लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।